अब अगौटे फल चाहिँ के हो त नयाँ नियममा? यसको अर्थ के हो त? यदि कसैले भन्छ तिम्रो पहिलो तलब दिएनौ भने श्राप हुन्छ, आम्दानीको पहिलो कुरा लिएन भने तिम्रो के हुन्छ? आशिष रोकिन्छ। दशांश दिएन भने श्राप हुन्छ, दशांश दिएन भने के हुन्छ? तिम्रो आशिष रोकिन्छ भन्दैछ भने त्यो चाहिँ व्यवस्था हो, त्यो सुसमाचार होइन, त्यो अनुग्रह होइन। सुसमाचारले भन्छ क्रिस्टमा सबै पुरा भयो, आफ्नो राजी खुसीले उहाँलाई सबै कुरा देऊ। प्रस्थानको पुस्तक 23:19। यहाँनिर हामीले स्पष्टसँगले बुझ्यौँ कि तिमीहरूको जमिनका अगौटे फलमध्ये सबैभन्दा असल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। यो पद कहाँबाट आउँछ भन्दाखेरि यो पद चाहिँ प्रस्थानको पुस्तक 20बाट आउँछ, त्यसको पछाडिबाट आउँछ। र परमेश्वरले सिनै पर्वतमा इजरायलीसँग करार बाँध्नुभयो र करार बाँधिसक्नु भएपछि 23 अध्यायमा चाहिँ त्यसलाई कभनेन्ट कोड भन्छ, करारको कोड हो। त्यो करारको कोडको एउटा भाग हो, यो करारको भाग हो। त्यही भएर हामीले यसलाई करारभित्र हेर्नुपर्छ। अगौटे शब्दको अर्थ चाहिँ के हो? के हो अगौटे भनेको? अब यसलाई हामी हेरौँ। अगौटे यो भनेको के हो? र यसको हिब्रूको अर्थको यसलाई उल्टा गर्दाखेरि नेपालीमा चाहिँ के हुन्छ भन्दाखेरि पहिलोको पनि के हो? अति नै उत्तम। यो पदले के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ पहिलो होइन, यो चाहिँ पहिलोको पनि एकदमै उत्तम, गुणस्तरमा पनि सबैभन्दा के हो? राम्रो हो। त्यो चाहिँ भन्न खोजेको यो पदको अर्थ, मतलब अगौटेको अर्थ। अब यो केमा सम्बन्ध छ भन्दाखेरि यो चाहिँ कृषि र मन्दिर प्रणालीमा सम्बन्ध छ। तपाईँले हेर्नुभयो भने अगौटे फल भनेको चाहिँ खेतको पहिलो बाली हो। खेतको के हो अरे? पहिलो बाली हो। यो चाहिँ गहुँ भयो, जौ भयो, दाखमक हुन्थ्यो त्यो समयमा, अनि तेलहरू। यो चाहिँ कहाँ ल्याइन्थ्यो भन्दाखेरि कहाँ ल्याइन्थ्यो? मन्दिरमा ल्याइन्थ्यो। जस्तै तपाईँले अहिले कोलाबारी लाउनु भयो, घरमा तोरी लगाउनु भयो, धान लगाउनु भयो, होइन, के के अब आलु लगाउनु भयो, कोपी लगाउनु भयो। अब हो त्यो चाहिँ इजरायलको समयमा चाहिँ पहिलो फल चाहिँ तपाईँले टिपेर कहाँ ल्याउनुहुन्थ्यो? मन्दिरमा ल्याउनुहुन्थ्यो। यो किन ल्याइन्थ्यो भन्दाखेरि चाहिँ लेवी कुलका पालन पोषणका लागि पुजारीहरूलाई खुवाउनु पर्थ्यो। कसलाई अरे? पुजारीहरूलाई। किन भन्दाखेरि लेवी कुलका मानिसहरूले चाहिँ खेतबाली हुँदैन थियो, खेत जग्गा जमिन दिँदैन थियो तिनीहरूलाई। अनि उनीहरू चाहिँ मन्दिरमा 24 घन्टा सेवा गरेको कारणले गर्दाखेरि उनीहरूलाई मन्दिरमा के गरिन्थ्यो? दिइन्थ्यो। अब अर्को शब्द हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो पदले ल्याउनु भन्छ, दिनु भन्दैन। के भन्छ अरे? ल्याउनु भन्छ। तपाईँले हेर्नुभयो भने सम्पूर्ण त्यो के भन्छ अगौटे फल चाहिँ मन्दिरमा के गर? ल्याऊ भन्छ। अनि त्यति मात्रै नभएर करारको यो चाहिँ पालना थियो, मान्छेले करार पालना गर्नै पर्थ्यो। त्यही भएर चाहिँ एउटा सार्वजनिक चिन्ह थियो, तपाईँले करार पालन गर्नुभयो भनेर। अर्को चाहिँ परमेश्वरको यो स्वामित्व एउटा अधिकार पनि थियो। अब यो अगौटे फलले पुरानो नियममा के सिकाउँथ्यो भन्दाखेरि परमेश्वर स्वामी हुनुहुन्छ। दोस्रो नम्बरमा भूमि कसको हो? परमेश्वरकै हो। तेस्रो नम्बरमा मानिस केवल के हो? व्यवस्थापक मात्रै हो, यसो हेरेको गर्ने मात्रै हो, तर सबै कसको हो? परमेश्वरको हो। अनि कृतज्ञता चाहिँ विश्वासभन्दा अघि आउँछ भनेको चाहिँ जब तिमीहरू यो ल्याउँछौ तिम्रो के छ? कृतज्ञता छ। के येशू ख्रीष्टमा यो पुरा भएको छ? किन भन्दाखेरि येशू ख्रीष्टमा धेरैवटा होइन चाडपर्वहरू पुरा भएको छ र यो चाडपर्व चाहिँ यो 7वटा चाडपर्वमध्ये यो एक हो। हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीले 7वटा चाडपर्वहरू चाहिँ पुरानो नियममा पाउँछौँ। जस्तै निस्तारको चाड हो। निस्तारको चाड अहिले हामी मान्छौँ कि पुरा भयो। निस्तारको चाड भनेको चाहिँ पासोभर पुरा भयो। कसरी पुरा भयो? निस्तारको चाड भनेको चाहिँ बेबिलोन होइन, इजरायलीहरू मिश्रबाट छुटकारा पाएपछि अन्तिम विपत्तिमा परमेश्वरले थुमाको रगत लगाउनु अथवा भेडाको रगत लगाउनु र तिनीहरू बाँच्छन् भन्दाखेरि जसले त्यो भेडाको थुमाको रगत लगाए तिनीहरू बाँचे, त्यसलाई नै पासोभर भनियो। र आज हामीले नयाँ नियममा हेर्दाखेरि यो निस्तार चाड चाहिँ येशू ख्रीष्टमा पुरा भयो। किन भन्दाखेरि योनाले भन्यो, हेर हाम्रो पाप उठाइ लैजाने को हुनुहुन्छ? थुमा हुनुहुन्छ। अनि उहाँ आफै बलिदान हुनुभयो। अब भेडाको र साँढेको रगतको बलिदान हामीलाई चाहिएन। अनि येशू प्रभुमा यो निस्तार चाड पुरा भयो। र यसलाई चाहिँ हामी के भनेर मान्छौँ? प्रभुभोज भनेर मान्छौँ। भनेपछि पुरा भयो। करारको सन्दर्भमा हामी पुरानो करारको निस्तार चाड अहिले मान्दैनौँ, तर पनि कतिले मान्दैछ र त्यसलाई हामीले झुटो शिक्षा भन्छौँ। अनि अर्को चाहिँ अखमिरी रोटी भन्छ। अखमिरी रोटी भनेको चाहिँ अनलिभिङ ब्रेड भन्छ। यो चाहिँ एउटा पवित्रताको लागि मानिने चाड थियो। यो पनि येशू प्रभु चाहिँ हाम्रो निष्खोटको हुनुहुन्छ, थुमा हुनुहुन्छ, पाप रहित हुनुहुन्छ र उहाँले पनि यो के गर्नुभयो? पुरा गर्नुभयो। अर्को भन्छ अगौटे फल हो, यसको बिचमा हामी कुरा गर्दैछौँ। र यसलाई हेर्नुभन्दा अगाडि हामी अरू पनि हेरौँ कुन कुन चाडहरू छ भनेर। अर्को छ पेन्तिकोस। पेन्तिकोसलाई पुरानो नियममा चाहिँ अगौटे फलको 50औं दिनपछि पेन्तिकोसको एउटा हार्भेस्टमा उनीहरूले मनाउने गर्थे। पचासौँ दिनपछि आउँथ्यो पेन्तिकोस। अनि यो पेन्तिकोसको अर्थ चाहिँ पहिला चाहिँ हार्भेस्टलाई सङ्कलन गर्नु अथवा पहिलो फल चढाइसकेपछि अब बालीहरूलाई के गर्नु, अन्न बालीलाई लिनु, ओसार्नु अथवा त्यसलाई के गर्नु, काट्नु। तर यसको अर्थ चाहिँ फेरि चेन्ज भयो। मोसाको समयमा आउँदाखेरि यो पेन्तिकोस चाहिँ अब यो बालीहरूलाई काट्नुको साटो चाहिँ अब मोसाको व्यवस्थालाई रिसिभ गर्नुभयो। भनेको व्यवस्था के गर्नु, पाउनु। के को अर्थ? पेन्तिकोसको अर्थ। तर जब नयाँ करारमा हामी आउँछौँ, अब पेन्तिकोसको अर्थ अर्कै भयो। के भयो पेन्तिकोसको अर्थ? पवित्र आत्माको आगमन भयो। त्यही भएर पेन्तिकोसको दिन के आउनुभयो? पवित्र आत्मा आउनुभयो। अनि पेन्तिकोसको दिन के जन्म भयो? मण्डलीको जन्म भयो। भनेपछि अब पेन्तिकोस पनि, पेन्तिकोसको समयमा पनि अब के भयो त? मिनिङ चेन्ज भयो। पुरानो करार र नयाँ करारमा के भयो? चेन्ज भयो। अर्को छ एउटा चाहिँ तुरहीको चाड भन्ने। यो तुरही चाहिँ हामीले पुरानो नियममा विभिन्न सन्दर्भमा यो गरिन्थ्यो। अनि विशेष गरेर पुरानो नियममा तुरहीको पर्व चाहिँ के को लागि भन्दाखेरि मानिसहरूलाई अब पश्चाताप गर्नको लागि आह्वान गरिन्थ्यो। ल है हु गरेर तुरही फुकेपछि के हुन्थ्यो? मानिसहरू अब मैले गरेको पाप के के छ, अब पश्चाताप के भयो भने तयारी भए। तर नयाँ नियममा तुरहीको अर्थ त्यो छैन। नयाँ नियममा तुरहीको अर्थ चाहिँ अब जब तुरही बज्छ हाम्रो के हुन्छ? ऱ्याप्चर हुन्छ। पहिलो थेसलोनिकीको पुस्तक 4:16-17 पदमा। अर्को छ प्रायश्चितको दिन, यसलाई हामी डे अफ एटोनमेन्ट भन्छौँ। प्रायश्चितको दिनमा चाहिँ महापुजारी होइन, यो टाबरनाकल भन्छ, त्यहाँभित्र चाहिँ होइन भेट हुने पालमा चाहिँ पवित्र स्थान, महापवित्र स्थान, यो महापुजारी मात्रै महापवित्र स्थानमा वर्षमा एकचोटि मात्रै, त्यही पनि के को लागि? सबै मान्छेको लागि, पाप क्षमाको लागि, पापलाई ढाक्नुको लागि ऊ के गर्थ्यो? प्रवेश गर्थ्यो। जब ऊ महापवित्र स्थानमा प्रवेश गर्थ्यो अनि एक वर्षको लागि इजरायलको पाप के भयो? क्षमा भयो, ढाकियो। अब यो पाप क्षमा जुन चाहिँ यो डे अफ एटोनमेन्ट छ, प्रायश्चितको दिन छ, अब फेरि हामी यही गर्छौँ अहिले। भनेपछि त्यो प्रायश्चितको दिन जुन पुरानो नियममा थियो, अब नयाँ नियममा कहाँ पुरा भयो? येशूमा पुरा भयो। येशू प्रभु महापुजारी आफै भएर क्रुसमा हाम्रो लागि सदाको लागि के गर्नुभयो? पाप क्षमा गर्नुभयो। उहाँले ढाक्नु भएन, उहाँले धोइदिनु भयो। अर्को छ झुप्रावासको चाड। यो झुप्रावासको चाड चाहिँ इजरायलीहरू चाहिँ त्यो झुप्रोमा बस्थ्यो क्या, त्यो यो उजाड स्थानमा हुँदाखेरि हो, त्यसको सम्झनामा मनाउने चाड झुप्रावासको चाड थियो। र अहिले चाहिँ फेरि येशू क्रिस्टमा पुरा भयो। किन भन्दाखेरि उहाँ को हुनुहुन्छ? इम्मानुएल, परमेश्वर हामीसित हुनुहुन्छ। अब आउँ अगौटे फल। यही मध्ये अगौटे फललाई हामीले योदेखि बाहेक हेर्नु हुँदैन। अगौटे फल पनि यही भित्रको चाड पर्वमध्ये एउटा पर्व हो। अनि यही अगौटे फललाई अब हामीले हेर्दाखेरि भनेपछि सबै जुन पर्वहरू थियो त्यो पुरा भएछ। त्यसो भने के अगौटे फल पुरा भएन त? अब अगौटे फल चाहिँ के हो त नयाँ नियममा? यसको अर्थ के हो त? हामीले पहिलो कोरिन्थीको पुस्तक 15:20 पढ्नुपर्ने हुन्छ, अनि मात्रै हामीलाई थाहा गर्छौँ। पढिदिनुहोस् पहिलो कोरिन्थीको पुस्तक 15:20।
वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरूमध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ।
प्रथम फल भनेको चाहिँ पहिलो फल हुनुहुन्छ अथवा अगौटे फल हुनुहुन्छ। को हुनुहुन्छ अगौटे फल? येशू क्रिस्ट हुनुहुन्छ। येशू क्रिस्ट चाहिँ हाम्रो पहिलो फल हुनुहुन्छ। He is the first fruit. यो अगौटे फल भनेको छ। येशू प्रभु हाम्रो अगौटे फल हुनुभएको छ। पावलले भन्दै हुनुहुन्छ। भनेपछि अगौटे फलको मिनिङ अब नयाँ नियममा चाहिँ क्रिस्टको पुनरुत्थान हो। आमेन।
आमेन।
अगौटे फलको मिनिङ चाहिँ क्रिस्टको के हो? पुनरुत्थान हो। तब थाहा छ यसले के देखाउँछ भन्दाखेरि चाहिँ अगौटे फल अब कृषिमा होइन, अगौटे फल चाहिँ अब पुनरुत्थानको ग्यारेन्टी हो। तपाईँ र म पनि मरेपछि जीवित हुन्छौँ भने, किनभने हाम्रो अगौटे फल चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। कलस्सीको पुस्तक 2:16 र 17 तपाईँले पढिदिनुहोस्। कलस्सीको पुस्तक 2:16 र 17।
यसै कारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराहरूका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुनुहुन्छ।
आमेन।
आमेन।
जति पनि यो चाडहरू पर्वहरू थिए पुरानो नियमका छायाहरू हुन्, तर अब वास्तविक चाहिँ को हुनुहुन्छ? येशू क्रिस्ट हुनुहुन्छ। भनेपछि अगौटे फल छाया हो, क्रिस्टको पुनरुत्थान के हो? वास्तविकता हो। अगौटे फल पुरानो नियमको छाया हो प्रियहरू। अब क्रिस्टले चाहिँ त्यो पुरा गरिसक्नु भएको छ। त्यही भएर यहाँनिर पावलले भन्छ, वास्तविकता जब ख्रीष्ट हुनुहुन्छ भने चाहिँ वास्तविकता चाहिँ अब उहाँको पुनरुत्थान हो, अगौटे फल छाया हो। अब आउँछ सन्दर्भ, अब चाहिँ आउँछ है सन्दर्भ, यो बुझिसकेपछि त हामीले मैले भन्नु मिल्छ। अब चाहिँ आउँछ प्रश्न, के नयाँ करारले तपाईँलाई पहिलो तलब दे भनेर सिकाउँछ? नयाँ करारले के सिकाउँछ? दोस्रो कोरिन्थीको पुस्तक 9:7 पढिदिनुहोस्। हामी बाइबलबाट जानेछौँ है प्रियहरू, दोस्रो कोरिन्थीको पुस्तक 9:7 हामी पढौँ।
अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
आमेन। अब चाहिँ करकापमा होइन, करकाप भनेको चाहिँ अनिवार्य दिनुहोस् भने श्राप हुन्छ, यो होइन। दशांश दिएन भने श्राप हुन्छ, यो करकापमा होइन। अब चाहिँ खुसी साथ दिनु पर्यो तपाईँले। अगौटे फल यदि कसैले खुसी साथ दिन्छ भने त्यो आराधना हो। अगौटे फल है, तपाईँलाई म भन्दैछु, तपाईँले अगौटे फल मण्डलीमा आफ्नो खुसी साथ तपाईँले ल्याउनु भयो भने त्यो चाहिँ आराधना हो। तर तपाईँले चाहिँ मण्डलीले भन्ने कारण ल्याउनु भयो भने चाहिँ त्यो चाहिँ के हो? त्यो चाहिँ गलत हो। कुनै पनि कुरा दशांश तपाईँले मण्डलीमा ल्याउनु भयो खुसी साथ भने त्यो के हो? आराधना हो। किन तपाईँले प्रभुलाई के गर्नुभयो? आराधना गर्नुभयो। तर मैले करकाप गरेँ अनि पास्टरहरूले चाहिँ श्राप हुन्छ भनेर तपाईँले ल्याउनु भयो भने चाहिँ त्यो गलत हो। किन तपाईँ क्रिस्टलाई होइन पास्टरको श्रापलाई गरेर ल्याउँदै हुनुहुन्छ। ए भनेर श्राप पो हुन्छ अनि दिएँ मैले, तर क्रिस्टलाई चाहिँ तपाईँले दिनु भएन। खुसी साथ छैन, सङ्कल्प गरेको बुझि छैन, होइन, मण्डलीको डरमा, पास्टरको डरमा। त्यही कारणले गर्दाखेरि अगौटे फल पनि त्यो दिनु गलत हो होइन। तपाईँले कसैले पनि अगौटे फल तपाईँको स्वेच्छामा दिन चाहनुहुन्छ भने दिनुहोस्, त्यो तपाईँको लागि आराधना हुन्छ। तर कसै पनि मान्छेले करकाप गरेर चाहिँ होइन। नदिँदा के हुन्छ? नदिँदा पनि केही हुँदैन। तर कसरी तपाईँले प्रभुलाई आराधना गर्नुहुन्छ त्यही त तपाईँले गर्नुहोस्। अगौटे फल दिनु भने तपाईँको आफ्नै जीवन दिनु पर्यो। पहिलो कुरा त प्रभुले माग्नु भएको छ। एफिसीको मण्डलीले तिमीले पहिलो प्रेम त्यागिदियो भन्नुभएको छ। प्रभुलाई हामीले दिनै पर्छ, हाम्रो पहिलो समय उहाँलाई दिनुपर्छ। हाम्रो पहिलो भनेको चाहिँ पहिलो प्राथमिकता हामीले उहाँलाई दिनुपर्छ। आज मण्डलीमा कार्यक्रम भयो, तपाईँको बजार जाने समय छ, कसलाई तपाईँले दिनुपर्छ? यो पनि पहिलो फल हो। यसलाई पनि तपाईँले मण्डलीमा आउनु चाहिँ पहिलो फल दिनु हो। अब चाहिँ कृषिको तपाईँको त्यो के भन्छ धानहरू ल्याउनु मात्रै पहिलो फल होइन, तपाईँ आफै पनि आउनु पहिलो फल हो। सबैभन्दा पहिलो चाहिँ हामी आफैले प्रभुलाई पहिलो प्राथमिकता दिनु नै पहिलो फल हो। आमेन। बाइबलले भन्छ उहाँको राज्य र उहाँको धार्मिकता पनि के गर? खोजी गर। यदि हामी आफै नै उहाँलाई खोजेका छैनौँ, यदि हामी आफैले आफैलाई उहाँलाई पहिलोपल्ट दिएका छैनौँ, यदि हामी आफैले उहाँलाई पहिलो प्राथमिकता दिएका छैनौँ भने तपाईँले ल्याएका झोलाहरू, तपाईँको कृषिबाट आएका त्यो कुराहरू चाहिँ पहिलो फल होइन। किनभने तपाईँ पहिला आफैले दिन सक्नु भएको छैन, त्यो कुराहरू चाहिँ एउटा व्यवस्थाको के हो, कुराहरू मात्रै हो। तिनीहरूले परमेश्वर प्रसन्न हुनुहुन्न। तर तपाईँको स्वेच्छाले तपाईँले पहिला आफैलाई कसरी परमेश्वर दिनुभएको छ त्यो कुराले मात्रै उहाँ प्रसन्न हुनुहुन्छ। किनभने क्रिस्ट आफैले अगौटे फल भएर हामीलाई बचाउनु भएको छ। पहिलो फल भएर हामीलाई पुनरुत्थानमा उहाँले हामीलाई सहभागी गराउनु भएको छ। पहिलो फल भनेको चाहिँ अब कृषिमा मात्रै होइन, त्यो समय चाहिँ कृषिमा हुन्थ्यो, तर अब चाहिँ परमेश्वरले चाहिँ हामीलाई स्वेच्छा माग गर्नुभएको छ। किन भन्दाखेरि अहिलेको अगौटे फल, अहिलेको पहिलो फल भनेको चाहिँ हामीले परमेश्वरलाई प्रथम स्थान दिने हो। आमेन। हामीले परमेश्वरलाई पहिलो स्थान दिने हो। हामी आफै क्रिस्टले हामीलाई आफैलाई माग्नुहुन्छ। जुन यहाँनिर प्राथमिकता छ अहिले चाहिँ हाम्रो पहिलो फल चाहिँ के भन्दाखेरि तपाईँले परमेश्वरलाई कुन स्थान दिनुभएको छ, पहिलो स्थान दिनुभएको छ कि छैन? छैन भने अरू सबै कुराहरू बेकार हुन्छ। अनि यो कुरा चाहिँ क्रिस्टमा समाप्त भएको छ। अब हामी अनुग्रहको युगमा छौँ र अनुग्रहको यो करारमा चाहिँ, नयाँ करारमा चाहिँ हामीलाई परमेश्वरले हामी आफै उहाँलाई दिएको चाहनुहुन्छ। अब तपाईँको अगौटे फल होइन, किन उहाँले हामीलाई आफै दिनुभयो। एकमात्र पुत्र के गर्नुभयो? हामीलाई दिनुभयो। हो, आधुनिक त्रुटिहरू चाहिँ जब कसैले भन्छ पहिलो तलब नदिए चाहिँ श्राप हुन्छ भन्छ, मान्छेले भनेको छ, विश्वासले डराउन थालेका छन्। जसले भन्छ पहिलो तलब नदिए श्रापित हुन्छ, पहिलो आम्दानी नदिए के हुन्छ? आशिष हराउँछ, आशिष रोकिन्छ। यो चाहिँ व्यवस्था हो प्रियहरू, यो सुसमाचार होइन। यदि कसैले भन्छ तिम्रो पहिलो तलब दिएनौ भने श्राप हुन्छ, आम्दानीको पहिलो कुरा ल्याएन भने तिम्रो के हुन्छ? आशिष रोकिन्छ। दशांश दिएन भने श्राप हुन्छ, दशांश दिएन भने के हुन्छ? तिम्रो आशिष रोकिन्छ भन्दैछ भने त्यो चाहिँ व्यवस्था हो, त्यो सुसमाचार होइन, त्यो अनुग्रह होइन। सुसमाचारले भन्छ क्रिस्टमा सबै पुरा भयो, आफ्नो राजी खुसीले उहाँलाई सबै कुरा देऊ। प्रकाशको पुस्तक 2:4। आज परमेश्वर के चाहनुहुन्छ?
तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागियौ।
दिएका छौ।
अब पहिलो फल नभएर के रहेछ त? पहिलो प्रेम। What is your first love? Not first fruit, first love. अब त्यो पहिलो प्रेम चाहिँ हामीले परमेश्वरलाई के गर्नु पर्यो? दिनु पर्यो। You need to give the first love to Jesus Christ. प्रभुलाई पहिलो प्रेम दिनुहोस्। प्रभुले अब के चाहनुहुन्छ? हाम्रो पहिलो प्रेम चाहनुहुन्छ। प्रभुले हामीलाई पहिलो समय चाहनुहुन्छ। प्रभुले हाम्रो पहिलो प्राथमिकता उहाँलाई दिएको चाहनुहुन्छ। प्रभुले हाम्रो सम्पूर्ण जीवन चाहनुहुन्छ।